नेपाली साहित्यको आकाशमा पारिजात एउटा अनौठो तारा हुन्। तीव्र भावना, गहिरो चिन्तन र विद्रोही चेतनाले भरिपूर्ण विष्णुकुमारी वाइबा नामले जन्मेकी पारिजातले पुरुष प्रधान साहित्यिक क्षेत्रमा कलमको साहसिक प्रयोग गरिन्। उनको चर्चित उपन्यास शिरीषको फूल नेपाली साहित्यको एक कालजयी रचनाको रूपमा स्थापित छ, जहाँ मानव मनोविज्ञान, अस्तित्वको खोज र सामाजिक विद्रोह गहिरो रूपमा प्रस्तुत गरिएको छ। पारिजात केवल साहित्यकार मात्र होइनन्, उनी एक विचारक, मानव अधिकारकी पक्षधर र सामाजिक रूपान्तरणकी अग्रदूत थिइन्। आज पनि उनको लेखनले नयाँ पुस्तालाई झकझकाइरहेका छन्। र आज म हजुरहरूलाई पर्खाल बाहिर र पर्खालभित्र कथा लिएर उपस्थित भएको छु, उपन्यास लिएर। पर्खाल बाहिर र पर्खालभित्र एउटा गहिरो भाव बोकेको वाक्यांश हो, जसले प्राय सामाजिक, मानसिक र भौतिक सीमाहरूको व्याख्या गर्न प्रयोग गरिन्छ। यसले तपाईँले विभिन्न तरिकाले बुझ्न सक्नुहुन्छ। सामाजिक सन्दर्भमा पर्खालभित्र भन्नाले समाजले महिलामाथि लगाएका प्रतिबन्ध, परिवारका दबाब, जातपात, परम्परा आदिका सीमाहरू जनाउँछन्। पर्खाल बाहिर स्वतन्त्रता, विद्रोह, नयाँ सोच र सीमा बाहिरको जीवनशैलीलाई जनाउन प्रयोग गरिन्छ। मानसिक सन्दर्भमा पर्खालभित्र हाम्रो डर, असुरक्षा र आत्मसङ्कोच हुन्। पर्खाल बाहिर आत्मविश्वास, सोचको स्वतन्त्रता र आत्मप्रकाशको प्रतीक हो। पारिजातको जीवन र लेखन दुवै पर्खालभित्र र पर्खाल बाहिरको सङ्घर्षको प्रतिनिधि हुन्। उनी शारीरिक रूपमा अशक्त थिइन्, तर मानसिक रूपमा असीम स्वतन्त्र। उनले लेखेर, बोलेर जीवन जिउँदै ती पर्खालहरू भत्काउने प्रयास गरिन्। टाकुराको अङ्कमालहरूले घेरेको एउटा महानगर काठमाडौँ, राजधानी काठमाडौँ। म सदर जेलको झ्यालबाट एक टुक्रा क्षितिज हेरेर घुरिरहन्छु। पानीको लोला भरिएको असारे बादल पहाडलाई छेउछाउ गरेर लच्कन्छ। आहा, यो साँझ सधैँ सधैँ सम्झनालाई एउटा खाली ठाउँ दिन आउँछ। म मन र त्यसको नरम भागहरूले भरिदिन्छु यस खाली ठाउँलाई। साँच्चै मलाई पनि पानीको लोला भरिएको बादल जस्तै भएर लच्किदिन मन लाग्छ। यस खाली ठाउँमा गरौँ गृहेर भिजिएर ममा पानी नाउँको कुनै वस्तु छैन। अब यसो भनौँ, मैले सोच्न सकिनँ। बाटुली सधैँ भन्ने गर्छे, तपाईँ त जेलभित्र बस्दा बस्दा ढुङ्गा जस्तो भइसक्नुभयो। बाटुली, मलाई सधैँ साँझको यस खाली ठाउँमा बाटुलीको सम्झना आउँछ, तर ऊप्रति पनि मेरो कुनै भिजेको भाग छैन। साँच्चै तपाईँ त दार्शनिक हुन लाग्नुभयो, के सोचेको? मायालु हाँसो हाँसेर साथीले सोध्छ। यतिखेर सधैँ बाटुली नै सोध्छु। ज्वाला मेरो नजिक आएर बस्छ। काम गर्दाका दिनहरूदेखि नै हामी उसलाई ज्वाला भनेर बोलाउँछौँ। सफा मनको युवक ज्वाला मेरो आँखाका भावहरू केही बेर पढ्न खोजिरहन्छ र भन्छ, दाई रुटिन बदल्नु पर्यो, सधैँ सधैँ बाटुली सोचेर भएन, यसले के दिन्छ तपाईँलाई? आखिर यो जेल हाम्रो युग भइसक्यो, इतिहास भइसक्यो, परिवेश भइसक्यो, के के भइसक्यो थाहा छैन। हामी कहिले छुट्छौँ, कसरी छुट्छौँ? यहाँका सन्तास र छटपटीहरू, दुःख र अविश्वासहरू, यातनाहरू हाम्रा नसा नसामा स्वभाव भएर मिलिसक्यो। यो पर्खाल र यसको कुञ्जोपनलाई हामीले आत्मसात गरिसक्यौँ। 11 वर्ष कुनै छोटो अवधि होइन दाई। 11 वर्षमा एउटा बाँसको रुख बाटो छेक्ने गरी तरुनी भइसक्छ। 11 वर्षमा एउटा बाघको डमरू पन्जाले सिङ्गो अर्ना फाल्ने भइसक्छ। तर 11 वर्षमा यहाँ युगले बामे सरेन दाई, आङसम्म तन्काएन। छोडिदिनुहोस् बाटुली। 11 वर्षमा हजारौँ लाखौँ 22 वर्ष बाटुलीहरू खाना लाउनको अभावमा असामयिक बुढी भइसकेका हुन्छन् दाई। यस 11 वर्षभित्रमा मेरा बाबु मरे, मेरी आमा मरिन्, मेरी बहिनी मरिन्। थाहा नपाइकन कसरी म एक्लो भएँ, तर सम्झना गर्नलाई मसँग कुनै बाटुली छैन। अचानक चर्कन लागेको उसको आवाज र स्थितिलाई सम्हाल्न खोज्दै म भन्छु, यहाँभित्र यस आक्रोशलाई कुनै पनि अर्थ छैन ज्वाला, कहिले त तिमी अकारण पनि तातिन्छौ। ऊ तुरुन्तै सामान्य भइसक्छ र मलाई हेर्छ, दाई तपाईँले खोइ आजसम्म पनि यो सानो व्यक्तिगत दुःखलाई पन्छाउन सक्नु भएन। धत केटाकेटी मान्छे तिमी, म कहाँ बाटुलीमै अल्झिरहन्छु र तिमीले सोध्यौ? मैले सोझो कुरा भनिदिएँ। म तिमीसँग ढाँट्न पनि त सक्दिनँ। अघि मसँग मात्र होइन, तपाईँ कसैसँग पनि ढाँट्न सक्नुहुन्न। आँखा आँखामा सम्झौता गरेर हामी अलिकति हाँसिदिन्छौँ। मलाई सम्झना आउँछ पुराना दिनहरू, मानौ अझ पनि भनिरहेका छन्, दाई राजनीतिमा यस्तो साधुपन चल्दैन, तामचिनको भाँडा जस्तै छ ज्वाला, तातिनु र सेलाउनुको बेर नै हुँदैन। उसका आँखाहरू एक किसिमका डरलाग्दा छन्, तर यसका विपरीत अबोध। ऊ आफूलाई चलाख मान्छे ठान्छ र गुरु भइदिन्छ। साथीहरूको बीचमा मलाई उसको अगाध माया लाग्छ, तर माया त मलाई कसैको लाग्दैन र। यही मान्छे त मलाई भन्ने गर्छ, तपाईँ दुश्मनको पनि माया गर्नुहुन्छ। आज मुड ठिक छैन दाइ, तिम्रो सधैँ यस बेला मुड ठिक हुँदैन, जाऊ रक्सी खाऊ। ऊ गइसकेपछि म फेरि एक टुक्रा झ्यालबाट देखिने क्षितिजभरि केन्द्रीभूत भइदिन्छु। धेरै वर्ष अघि एउटा बाटुलो अनुहार हेरेर मैले बाटुली नाउँ राखिदिएँ उसको। न ऊ राम्री थिए न आकर्षक नै। जीवनका विसङ्गतिहरूमा बेस्कन पिल्सिएर हिँडेकी केटी सङ्घर्ष गर्नलाई कहिलेकाहीँ त उसको मानसिकता पनि थाकिदिन्थ्यो र यसै यसै भन्ने गर्थे, म बौलाउँछु होला। गरिब परिवार, सानी आमाको शासनमा हुर्किएकी बाटुली धन्दा सिद्ध्याइसकेपछि लुकीचोरी अक्षर ज्ञान गर्नु, माया लगाएको अल्लारेले छलेर भागिदिनु, आमा बाबुको ऋण चुकाउनको निम्ति नरुचेको बिहे गर्नु, विधवा हुनु, काम शासन, गुहारतन अनि टोल र समाज उसका निम्ति जीवनका सबैभन्दा ठुला बोझ भइदिएको थियो। एक साँझ सुटुक्कै मेरो कोठामा आएर उसले भनेकी थिए, दाई यो जीवन बाँचिसक्नु भएन मलाई, धन्दा गर्ने काम पाएँ, कतै टाढा पठाइदिनुहोस्, बाँच्ने रहरहरू छचल्किरहेका छन्। उसका आँखाहरूमा गहिरिएर हेरेपछि मलाई यस्तो लाग्थ्यो, सायद यस्ता पापहीन आँखाहरू जीवनमा हेर्न पाइन्छन्। भोग्नु र सङ्घर्षका आला अनुभवहरू चुनौती भएर आँखाका डिल डिलमा अडिदिएका छन्। ऊ अपहत्या गर्न जान्दिन, समाजसँग विरोध गर्न जान्दिन। मैले एकाएक गरे धेरै केटीहरूलाई सोचेँ, जीपमा चढेर चुनावको नारा लगाइरहेका सुन्दरीहरूलाई, घोकेका भाषण गरिरहेकाहरूलाई, सुनको चेन र रेशमी सारी लाएर गोष्ठीतिर अत्याचारको विरुद्ध कविता पाठ गरिरहेकाहरूलाई, राजनीतिको नाउँमा जीवनको विलास लुटिरहेकाहरूलाई, प्रेमका कलिला भावहरूलाई मैले कहिले सुमाइनँ। मलाई त बस सम्झौता भए पुग्छ। त्यसैले त मैले ती पापहीन आँखाहरूलाई छलेर जाने साहस गर्न सकिनँ। एउटा स्वास्नी मान्छेमा मैले खोजेको त्यही आला अनुभवहरू मात्र थिए, बढी केही थिएन। मन मनमा दोहोऱ्याएँ, बाटुली मलाई यति भए पुग्छ। त्यसपछि उसका खसरा र मेहनती हातहरू समाएर मैले भने, तिमी मसँग बिहे गर है। यसरी अपरझटमा एउटी स्वास्नी ल्याएको रात कस्तो कस्तो लागिरह्यो। कतिपल्ट आफैलाई झकझकाएर सोधिरहेँ, कतै यो भावुकता त होइन, कतै यो दुस्साहस त होइन। हिंताको भावनाले लादिएर धेरै दिनसम्म मेरी स्वास्नीले मलाई लोग्ने भनेर स्वीकार गर्न सकिनँ। ऊ हच्किरहन्थे, कातर जस्तो देखिन्थे। टोलेहरूको मेरो चरित्रमाथि अविश्वास गरे, मास्टर साहेबको हावा बिग्रेछ भने। उसकी सासूको तर्फबाट पुलिसले धम्की दियो। टोलका अल्लारेहरूले गोज्छु भने। एउटा अन्तरङ्ग साथीले कुनै पनि स्तरमा फिट हुन नसक्ने कोरा केटी बिहे गरेकोमा खिसी गर्यो, हाँस्यो, तर वास्तविकता अलिकति पनि पर हटेन। मैले एउटा जीवनसाथी पाइसकेको थिएँ रुन, हाँस्न र सङ्घर्ष गर्नलाई। मेरो कुनै हैसियत थिएन। म त ट्युसन पढाएर आधा पेट खाने र क्रान्तिलाई समर्थन गर्ने मान्छे। यद्यपि मेरो कुनै हैसियत छैन। 11 वर्षदेखि जेलमा छु। सोच्दा सोच्दै बाटुलीको असाधारण अनुहार झ्यालभरि हटाए जस्तै लाग्छ। ती आँखाहरू जहाँ कुनै सपना हुँदैन, रहर हुँदैन। मलाई अचानक तिर्खा लाग्छ बाटुलीको। 3 वर्ष यतादेखि मैले उसलाई देखेको छैन। जागिर छुटेपछि हन्डर खान नसकेर ऊ टाढाको मामा पर्ने कहाँ गएर बसेकी थाहा छैन। ऊ कसरी घिसार्दैछ आफूलाई अथवा बचाउँदैछ। जीवन कम गाह्रो छ यसरी असुरक्षित बाँच्नेहरूलाई। महिना दिनदेखि उसको विरुद्धमा आएको एउटा बेनामी चिठी सम्झन्छु। बाटुली बाइफाले भएर हिँडेकी छ। बाटुली पहिला गइसकी, बाटुली देशतिर भाग्ने ताकमा छे। तर यस्ता कुराहरूमा विश्वास छैन। उसलाई मैले बिहे गरेर गुड लगाएको होइन। हुन सक्छ ऊ भोकभोकै भएकी छे अथवा उसलाई पनि लोग्ने चाहिएको छ। शरीरले उसलाई आफ्नो बनाउने। ऊ पनि एउटा स्वास्नी मान्छे हो, भोक रहर र यौवन आग्रह भएकी। उसलाई पनि लोग्ने बाहिर कमाउन गएको दिन र लोग्नेको अङ्गालोभित्र भएको रात चाहिन्छ। यी सब स्वाभाविक हुन् बाटुली, एकदम स्वाभाविक। तिमी जसलाई मैले बिहा गरेर एउटा घर दिन सकिनँ, गृहस्थी गर्न सकिनँ, छोराछोरी दिन सकिनँ। कति वर्षसम्म मैले परजीवी भएर तिम्रो रगतको पसिना चुसेको छु। तिम्रा आँखाहरूमा खेल्ने क्षमता सापटी लिएर आफ्नो भूमिगत अवस्थाभरिमा निर्धक्क बाँचेको छु। तिमीलाई आधा पेट खान लाएर जे भरि पनि आफ्नो सुविधा कायम राखेको छु। तिमी बाइफाले भएर हिँड्नु, पहिला जानु, देश छोड्नु, बाटुली कसै गरेर पनि म तिमीप्रति कठोर हुन सक्दिनँ। तिमीलाई कालो पोत्ने मेरो कुनै बाटो नै छैन। के थाहा तिमीलाई म कति पङ्गु छु तिम्रो अघि। अँध्यारोले एक टुक्रा झ्यालमा झ्याम्मा छोपिसकेछ। कहिले चुल्ठोमा केवराको फुल उछारेकी स्वास्नी मान्छे बिस्तारै बिस्तारै मेरो मस्तिष्कभरि पस्छे। कल्पना गर्छु कातर आँखाहरूले मतिर हेरेर साथ सोधिरहेकी बाटुली, मास्टर साहेब मेरो जागिर छुट्यो, के गरौँ? म एकपल्ट पर्खाल हेर्छु, एकपटक आफ्ना अशक्त हातहरू हेर्छु, फेरि एक एक गर्दै पर्खाल यता कुन्जो लागेका आफ्ना भावहरूलाई सुमसुम्याउँछु। बाटुली, म फगत तिम्रो निम्ति त बाँचेको होइन। असारे पहिलो झरी एक पत्र माटो भिजाएर थामिन्छ खुल्ला आकाश मुनि डुलेका ताजा सम्झनाहरूलाई लिएर। भिजेको माटोको सुगन्ध कोठाभरि पस्छ। आहा, कस्तो रमाइलो हुन्छ यस्तो स्थिति। मनको एक तह मात्र भिज्ने रमाइलो जोगाड गर्नुपर्छ बाबै। यस्ता मनस्थितिहरूको कति खरो छ पर्खाल यताको। जीवनमा माया गर्ने भनेको आफैले आफैलाई त हो नि। यसै म बाटुलीको चर्को सम्झनालाई यताबाट उता पन्छ्याउन खोजिरहन्छु। आखिर म पनि त एउटा असाधारण मान्छे त हुने, को भन्न सक्छ मलाई केही हुँदैन। व्यर्थै साथीहरू म प्रति भ्रम पालेर बस्छन्। यो लामोभन्दा लामो जेल जीवनले मलाई धेरै भाग लगाइसकेको छ। कतै म छुने नहुने गरी कातर भइसकेको छु, कतै म लाटो भइसकेको छु र कतै म मरिसकेको छु। यस किसिमको आत्मबोध भएपछि कता कता डर लाग्छ, कहीँ मैले इतिहास र मुक्तिलाई विश्वासघात त गरिरहेको छैन। एउटा शुभचिन्तकको चिठी झिकेर पढ्न थाल्छु। तिमी वाहियात पर्खाललाई चुनौती दिएर बसेका छौ साथी। क्रान्ति आदर्शको गाथा होइन। तिम्रो लाटो समर्पणले युग र त्यसको गतिलाई कतैबाट पनि छुँदैन। हामीलाई व्यक्तिगत महिमाहरूभन्दा एउटा सग्लो परिवर्तित इतिहास चाहिन्छ। आगो लगाइदेऊ तिम्रो व्यक्तिगत महिमालाई। हामीलाई तिम्रो महिमा होइन, तिम्रो सक्रियता चाहिन्छ। समूहको साझा इतिहास हो यो साथी। यहाँ चुकिसकेको एउटा दुईवटा द्रुत मौकाहरू समयसँग हिसाब माग्न आउने छैनन्। विश्वास गर, सन्तास यहीँ पनि छ। त्यहाँ तिमीलाई विष खुवाएर मार्न सक्छ भने बाहिर तिमीलाई कुहिनेटोमा पुर्याएर गोली ठोकिदिन सक्छ। यो व्यवस्थाले तिमीसँग दुईटा काम गर्न सक्छ। एक, यसले तिमीलाई खुल्ला बजारमा किन्छ र बेच्छ। दुई, यसले छलेर तिम्रो हत्या गरिदिन्छ। यी दुई विकल्पभन्दा परतिर यदि जीवन टुङ्गिँदैन भने त्यो फराकिलो कार्यक्रम हो, हाम्रो हो, तिम्रो हो। मानिलेऊ यो विकल्पहरू तिम्रा दुई मुठीहरूभित्र छन्। सोच र बाहिर आऊ साथी। पढिसकेपछि चिठी कुच्याएर मुठीभित्र राख्छु। फेरि सन्त्रस्त आँखाहरूले चारैतिर हेर्छु। एक क्षण सोचिसकेपछि कागज झिकेर लेख्न थाल्छु। मसँग एउटा अन्यल हुर्किरहेछ, तथापि यसलाई मेरो निर्णयहीनता नसम्झनु। व्यक्तिगत आदर्श र महिमा कायम गर्न यसरी लाटो रूपमा समर्पित भइरहेको छैन। मलाई यहाँ थुन्नेहरूको विरुद्ध मेरो अहम झुक्न मान्दैन। म के गरौँ? समय धेरै बितिसकेको छ। जल्दो बल्दो पसेको म प्रौढ हुन थालिरहेको छु। तर तिम्रो पनि विश्वास गर, हाम्रा गालाका चाउरीहरूसँग मुक्तिको इतिहास बुढो हुँदैन। हाम्रा खप्नुहरूसँगको यो बरु झन्झन तन्नेरी भएर आउँछ। अहिलेको यो अन्यलको निम्ति क्षमा साथी। चिठी बन्द गरिसकेपछि विचार गर्छु, तर होइन, मुक्ति गति हो। एउटा गति कतै अल्झन सक्छ, कतै सुस्ताउन सक्छ र कतै अल्मलिन सक्छन्। बुढो त अवश्य हुँदैन मुक्तिको इतिहास, तर हाम्रो खप्नुहरूसँग यो सुस्ताउन सक्छ, अल्मलिन सक्छ। यस विरोधाभासको अघि आफैलाई एक दिन बिना कुनै विरोधाभास अघि बढ्छु। कम भन्दा कम मैले आशाको पिलपिले बत्तीलाई नदिएको छैन। सोतामा चुरोटको कस तान्न लागेको एउटा कामदारी निर्धक्क मतिर आउँछ। उसका विश्वस्त आँखाहरू देख्दा मन फेरि एकपल्ट हलुङ्गो हुन्छ। हामी मौन भाषाहरूमा बोल्छौँ, आँखा आँखामा कुरा मिलाउँछौँ। ऊ भन्छे, के गर्ने, नुन र पेट लालावाला उपाय पनि त छैन। म उसको खुइलिएको लुगामा आफ्ना निम्ति शुभकामनाहरू पढ्छु। ढिँडो खाएर थेग्ने साथीहरूको शुभकामना, आहा कत्रो मूल्य छ उसको। यी यस्ताहरूले लेख्न सक्छन् मुक्तिको इतिहास। को भन्छ हाम्रो गति सुस्तायो भने एउटा पाखण्डी नेतासँग युग बिक्री हुन सक्दैन, असम्भव। एउटा इसारा गर्छु, ऊ सिरोपर गरेर जान्छ। ज्वाला चुरोट तान्दै फर्किरहेको हुन्छ। धुवाँ छोड्दै उसले ओठलाई बेस्केन बिगार्छ। उसका खिस्सी गर्ने मुड म अलग्गै थाहा पाउँछु, तर सुर्याउने बानी मेरो छैन। खपी नसक्नु भएपछि ऊ आफै बोल्छ, चुरोटको खर्च दिने साथीहरू बिच्किन थालेका कति कति भइसकेको थाहा छ, रेकर्ड खराब हुन्छ भनेर आजै कहाँबाट एउटा आफन्त आइपुगेछ। मैले त मेरा आफ्नाहरू सबै मरिसके भन्ठानेको। 10 रुपियाँ दाम छोडेर गयो बरा, बिस्कुट कारखानामा काम लागेको छ रे। उसले कत्रो बखान गर्यो आफू जागिरे भएको, तलब पाएको। यस्तो देख्दा छाती फुटेर आउँछ दाई। आफूभित्र दोहोऱ्याउँछु, छाती त मेरो पनि फाट्छ। मही खाएर आँखामा छुवाउन मन लागेको थियो त्यो नोट। होटलमा 400 खान थालेको एउटा साथीले हिजो अस्ति मात्र भनेर भएको छ, हेर बाबु मैले पनि अब त बिहे गरिसकेँ, घरजाम बस्यो। यस्तै त हो बाहिरको हाल, तिमीहरूलाई थाहा हुँदैन दाई। त्यसबेला मलाई त्यसको अनुहारभरि थुकिदिन मन लागेको थियो। ऊ साँच्चै थुक्ला जस्तै गर्छ। म उसलाई स्थितिबाट अलग्याउन निम्ति भन्छु, जाबो 400 रुपियाँ के हुँदो हो त आजभोलि। आफूलाई 60 भन्दा बढी कमाएकै थाहा छैन, हाहु गरेर खाइन्थ्यो। यो हाहुको खास माने के हो? ऊ हाँस्छ, खै कुन्नी बा, मलाई पनि थाहा छैन। म पनि हाँसिदिन्छु। म उसलाई सामान्य बनाउन खोज्छु, तर ऊहरूले बनाइदिएको मुडमा आउन सक्ने मान्छे नै होइन। हाँसिसकेर पनि उसका आँखाहरू ढाडे बिरालाका जस्ता बलिरहन्छन्। उसलाई आश्रय दिन बुढी आमा भन्ने गर्थे। यसको आँखा हेर्दा मलाई डर लाग्छ, कुन दिन यसले मान्छे खान्छ। तर बुढी आमाले उसलाई अध्ययन गर्न नजाने कि ज्वाला आफ्नो ढङ्गको अनौठो छ, असाधारण। आफैले आफूलाई बनाएका मान्छेहरू यस्तै हुँदा हुन्, कुनै न कुनै रूपमा असाधारण। धेरै समय अघि मसँग हिसाब सिक्न आउने एउटी केटीको सम्झना आउँछ। वातावरणमा एउटा रमाइलोपन भइरहन्थ्यो त्यसबेला। हाँसो ठट्टा गफ केही नभएर पनि ज्वाला र ऊ सोझो हिसाबले कुरा गर्थे। जम्मामा कुरा हामी तिनैजनाको हुन्थ्यो। एक दिन अचानक मेरो कोठामा ज्वालालाई नदेखेपछि उसले सोधेकी थिए, मास्टर साहेबको साथी खोइ? टाढा गएको छ काम गरी खानलाई। मेरो प्रत्युत्तर सुनेर ऊ निमेषभरिलाई अवाक भएकी थिए। त्यसपछि एकदम असाधारण। मैले त्यस बेला भेडाको एउटा रहर लाग्दो पाठी कल्पना गरेको थिएँ, जो अचानक घाँसे चौरबाट लखेटिएर ढुङ्गे गोरेटोमा आइपुग्छ। प्रेम कहीँ कहीँ त कति प्राकृतिक हुन्छ। केही महिनापछि नै ज्वाला फेरि फर्केर आयो र उसले पनि सोध्यो, आजभोलि तिम्रो छात्रा खोइ नि, बिहे गरेर गई। त्यति सुन्न साथ हो र भन्दै उसले चुरोट सल्काएर निस्फिक्री फुक्यो। यसरी यो प्रेम कथामा एउटा ठुलो पूर्णविराम लागेको थियो। त्यसपछि त लुकेर बस्नु, जेल पर्नु, अनि त प्रेम, बिहे र यौवन जस्ता जीवनका तीखा प्रश्नहरू बलि हुन थाले खुरुखुरु। अब त दुस्साहसको नाउँमा पनि यी कुराहरूले उसँग सोध्न डर लाग्छ। असाधारण मान्छे हो ज्वाला। पत्रिका पढ्दा पढ्दै निदाइसकेको रहेछ ऊ। निन्द्रामा पनि 400 रुपियाँ कमाएर चुरोट खर्च नदिने साथीलाई खिसी गरिरहेको जस्तो देखिन्छ।
ढङ्ग बेग्लै मान्छे भन्दा मान्छे सानो क्रूर। कस्तो चलन यो चलन, यो चलन, यो।